रुप्चेतको डाँडा हुनुपर्छ। पहाड यो पत्थर एकदमै नेचुरल, केही धुपीको बोटहरू, साङ्सु सुक्पाको बोटहरूमा अहिले धादिङ झार्लाङको अब सोल्टिनी बहिनी सरिना आइपुगेको अवस्था, अनि
सेलिना भन्नु न, कस्तो सरिना सरिना।
सेरिना अब बराङको सेरिना पनि आइपुगेको छ। अब लामा भाइ पनि आइपुगेको छ। उकालोमा हाम्रो राज भाइ पनि आइपुगेको छ। हामीहरू अहिले जाँदैछौँ उकालै उकालोमा। माथि हाम्रो मेमेले भारी बोक्दै गइरहनु भएको छ। जतिसुकै उकालोमा गाह्रो भएको अवस्था भए पनि यहाँको नेचुरल ठाउँहरू हेर्दाखेरि हामीलाई निकै नै मजा लागिरहेछ। म तपाईँहरूलाई देखाउँदैछु। हामी 3545 हाई अल्टिट्युडमा आइपुगेको छ। यो जुन यस्तो उकालो ठाउँ पनि यो चिमाहरू यत्रो लामो चिमादेखि गङ्गादेखि यो चिमा साँच्चीकै टुरिज्म प्लेसको लागि बनाएको रहेछ। खुसी लाग्यो। यहाँ सानो धारा छ, तपाईँहरू यो पानी खान सकिन्छ। म पनि अलिकति पानी खानु मन लागिरहेको छ अवस्थामा छ।
म पनि खान मन लाग्यो।
साह्रै मजा आयो, बहुत साह्रै नै मजा आइरहेछ, एकदमै मजा खाने मुबा। सरिन चाहिँ के थुङ्ने बा चु चाहिँ एकदमै फ्रिज यो पनि के मुबा। अनि चुनाङ चाहिँ ठोङ्मुला चुना यो भित्रबाट देखेको पाएँ। अनि साह्रै नै मजा आइरहेछ यो उकालोमा। हामी एकदमै सिधा नाकले यो ढुङ्गा छुने उकालोमा हामी चढिरहेको छौँ। अब साह्रै नै जिन्दगीमा उकाली ओह्रालीहरूमा हामी यसरी हेर्दाखेरिको मजाहरू तपाईँहरूलाई पनि देखाउँदैछु। कुनै बेला समय भाग्यले साथ दियो भने इन्डियाको कुल्लु मनालीमा जानुभन्दा अब एभरेस्ट क्याम्पको उकालोमा जानुलाई तपाईँलाई बजेट नपुग्न सक्छ। पोखराको घान्द्रुङ छुमरुङ जाँदाखेरि तपाईँलाई बजेट नपुग्न सक्छ। लङड्रुम जानुभन्दा नुवाकोट बाल्जेबाट मजाले हिँड्यो भने एक दिन नभए दुई दिनमा आइपुग्ने यो रुप्चेत, यो रुप्चेतभन्दा माथि नाम चाहिँ बिर्स्यो। हामी पुग्ने ठाउँ लास्ट नाम के हो अरे? रुप्चेतभन्दा माथि सिङ्ला। सिङ्लाको यात्रामा हामी जाँदैछौँ। साह्रै नै यो एकदमै एडभेन्चर, एकदमै मजाको ठाउँ छ यो। अवश्य पनि तपाईँहरू हरेक देशबाट नेपालको आन्तरिक पर्यटककै क्षेत्र चाहिँ यो सिङ्ला मान्ने रहेछ। हजुरहरू जिन्दगीमा तनाव हुनुहुन्छ भने जिन्दगीमा एकपटक अवश्य पनि यो ठाउँमा आउनु, तपाईँको जिन्दगीको हरेक तनाव दुःख कष्टहरू भुल्नेछ जस्तो मलाई लागिरहेछ। धन्यवाद। यहाँ अझ पनि अब रुप्चेत पुगेपछि रुप्चेतको नयाँ नयाँ रूपहरू तपाईँहरूलाई क्यामेरामा कैद गरेर छारम्हेन्दो इन्टरटेन्मेन्टबाट यात्रा क्रममा देखाउने नै छौँ। त्यसको लागि अहिले केही समयको लागि म बिदा हुन चाहन्छु। नयाँ नयाँ एडभेन्चर भिडियोहरू हेर्नु लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। चुङ्यामा देउराले ल जम्मा चाहिँ ढोकिदियो। ओ ओ ठुसा ठुसा चिरो ढोकिदियो नि फेरि भिडियो खेतिर भयो। हामी लगभग 3 घन्टा, लगभग 3 to 4 घन्टाको उकालोको बसाइपछि हामी निकै नै रमाइलो रुप्चेतको डाँडामा ठाउँमा आइपुगेको छ। अबको 10 मिनट 15 मिनटपछि हामी रुप्चेत पुग्छौँ। यहाँ चाहिँ हाम्रो यो देउराली, यसमा चाहिँ फुलपाती चढाउँदाखेरि चाहिँ हामीलाई एकदमै दुःख बिमार नहुने, यात्राहरू एकदमै सफल हुने, हाम्रो चाहिँ हाम्रो मेमेहरूको कहानी हुन्छ। त्यही भएर सबैले यो यसमा चाहिँ आउँदाखेरि दायाँ पारेर ढोकेर यसलाई फुलपाती चढायो भने एकदम राम्रो हुन्छ भन्ने सुनिन्छ। हामी अहिले रुप्चेतको डाँडामा आइपुगेको छ। यहाँ हाम्रो लीला बहिनी, प्रीति बहिनीहरू पनि आइपुगेको छ। हाम्रो मार्मेन जो जो पनि आइपुग्नु भएको छ। जस हामी भारी बोकेर भए पनि हिँडेर आउनुपर्छ। उता हाम्रो त अब उता कमेडी दाई जोङमा दाई तरुल खाँदै हुनु जस्तो छ। यता हाम्रो टेक्निसियन भाइ लाइटम्यान पनि एकदम फनी चक्लेट भाइ पनि अब फर्स्ट टाइममा यो डाँडो आइरहेको छ। कस्तो फिलिङ भइरहेछ भाइ तिमीलाई?
दाइ मलाई मा कसम यति रमाइलो लागिरहेको छ, हिँड्दा हिँड्दा मेरो खुट्टा दुख्यो, त्यति हो, मलाई अरू केही होइन।
अनि साँच्चै हामी साँच्चीकै यति रमाइलो फिल आइरहेछ जति उकालो हिँड्यो पनि यो ठाउँ देखेपछि। अनि जो चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
तपाईँ त पहिले पनि आइसक्नु भएको होइन?
आएको पनि यो बाटो आएको थिएन, अर्को बाटोबाट आएको हो।
हजुर।
तर यो बाटो एकदम राम्रो भनौँ न, सुप्पा हेर्नुहोस् यस्तो है।
हो नि, यस्तो सुक्पा मरालको एउटा पवित्र ठाउँमा आइपुगेको छ। हामी साँच्ची नै खुसी लागिरहेको छ।
एकदम चोखो ठाउँमा।
हाम्रो यस्तो उकालोमा हाम्रो भरे दाइहरू आइपुग्नु भएको छ है। हाम्रो सुटिङको युनिटहरू लगभग प्राङ्गणाको टिमहरू सबै ठाउँ आइपुगेको छ। म यहाँ सिधै सिधै लगाएर म यो हाम्रो क्यामेरा अहिले म
लिनु अलिकति।
हाम्रो बहिनीले यो के चिज हो यस्तो?
के हो यो? खै कागती थियो अनि तल गेडा मात्रै पर्यो।
अचार हो? Wow, is very nice. अनि हाम्रो बहिनीको नाम चाहिँ बिर्सेको अवस्था।
धेरैचोटि भन्छ त पर भयो।
मेमे लस्सो फ्याबुल मेमे लस्सो फ्याबुलजी। ए सन्जना सन्जना म मेमे।
सन्जना
एमे मेमेलाई छेन तासेम
मतलब रङसिंहले।
रङसिङ घले।
हजुर।
ओ मेमे अनि ए चु रुप्चे टिस्यु बोला कति वर्ष दाजु?
त्यो 5-6 वर्ष त।
5-6 वर्ष दाजु। अनि चाहिँ गोठालो जिन्दगी चाहिँ यो चाहिँ कति वर्ष दाजु? कति वर्ष चाहिँ गोठालो जिन्दगी छुट्यो भयो रुप्चेटी गङ्गारी यो कति वर्ष दाजु?
मजा मजा धेरै कोला हुन्छ टिभी तर कति वर्ष भयो छेकै
कति वर्ष है? ए कति वर्ष दाजु तेरो? कति वर्ष दाजु तेरो? कति लेखर दाजु कति वर्ष दाजु?
लेकुर टु त पनि छेकै तर डोलो क्या त आसे बा
लेखो डु त बा 12 छक्क 72 वर्ष दानि है। 72 वर्ष चाहिँ ए चाहिँ ता नब्लो वा घिउमा नब्लो वा मैमा मेघमा ता नब्लो घिउमा बा।
चु चु चु
ए
मे मु भित्र के मुर्सा त नि
ए उज मोरपट्टि लो मे
बागल मुर कोङ्ग मुर कोङ्गर मु मामु कोङ्गरी मे मेङ बुतुरी
ए ए अनि मे ममदिङ मेमेम ग्लागिरी सिधो खाङमा ग्लारी मानि।
के दाइ तङ्ग्र तमग तै
मेमे अनि चुक्लारी मेमा बर्खा सेर्कन सिउ भयो कि भर्खर किन सिउ बा?
भर्खर तर पोर्क्याम नि माछा
ए सेर्कन तर मोर मोर छार्दी बा?
तर आज आज 1 2 3 छाड्थ्यौँ
यो होइन गोपालजी।
मोर छार्दी भाइ। ए अनि ए चाहिँ यम फेप्लो बारे
तर सादा टिचर फेपितिर
त्यो बारे है।
तर फेपा
ल ल मेमे खुसी लाग्दैछ। इदबे पवित्र ग्लारी इदबे झबी हावा पानी मुबे ग्लारी सिउबने अब
गोपाल के मेमे, गोपाल के मेमे, गोपाल के मेमे
गोपाल के मेमे गोपाल चाहिँ लसिम निमा चुक्लारी दोखोजी एकदम झ्यापदाजी है।
यो बराबर
अनि घिउ कति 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 मुबा
50 60 70 70
70 त मुबा उजो अब घिउलाई चाहिँ उजो कोला माइनो मुबा सिधै कोला माइनो
तिन हम्से लमा अरे उहाँ कार्तिक मङ्सिर लम तिन हम्से सिलबला अरे
कति मुबा इजो यो घिउमा चाहिँ लिकेमी चुङ चाहिँ भुवा तासिङ
खोइ हुजु के
चुङबा
चुङबा है।
बुद्धिमान खोइ
चुङबा चाहिँ राङ्नो बजारे पर्दो छु वा किम्ब्री खामी किम्ब्री खा भाइ नामसारी घिउ भाइ।
किम्बर खबम नि नमसरी काकर यहाँ किर्बो किर रितावलबाट चोयन पर्छ
अनि चुमर चुन्दर चाहिँ मिजो मै छामा छामा मै भनमा मुब्रो चुम खानु मुब्छ उजो ढाकामा भेलेर आउडिम अझ मामा मा
तका मा बन्डी मुबा बन्डी मुबा मु एन्थेमा सिउगबी कोङ्गै जिरङमुर मुबा
भन्ने मु भाइ। ए
जम्मा ता पाउँ र चुमा दगदा
कति कति सु बोला कति बन्डी था बोला।
दगदा ता पाउँ र टोकरी टोकरी
हजुर साँच्चै नै
जाम बस।
चुङ्यामा देउराले ल जम्मा चाहिँ ढोक्दियो। ओ ओ ओ ठुसा ठुसा चिरी ढोक्दियो नि चिरी भिड खेतिरी भयो। हामी लगभग 3 घन्टा लगभग 3 4 घन्टाको उकालोको बसाइपछि हामी निकै नै रमाइलो रुप्चेतको डाँडामा ठाउँमा आइपुगेको छ। अबको 10 मिनट 15 मिनटपछि हामी रुप्चेत पुग्छौँ। यहाँ चाहिँ हाम्रो यो देउराली, यसमा चाहिँ फुलपाती चढाउँदाखेरि चाहिँ हामीलाई एकदम दुःख बिमार नहुने, यात्राहरू एकदमै सफल हुने हाम्रो चाहिँ हाम्रो मेमेहरूको कहानी हुन्छ। त्यही भएर सबैले यो यसमा चाहिँ आउँदाखेरि दायाँ पारेर ढोकेर यसलाई फुलपाती चढायो भने एकदम राम्रो हुन्छ भन्ने सुनिन्छ। हामी अहिले रुप्चेतको डाँडामा आइपुगेको छ। यहाँ हाम्रो लीला बहिनी, प्रीति बहिनीहरू पनि आइपुगेको छ। हाम्रो मार्मेन जो जो पनि आइपुग्नु भएको छ। जस हामी भारी बोकेर भए पनि हिँडेर आउनुपर्छ। उता हाम्रो त अब उता कमेडी दाई जोङमा दाई तरुल खाँदै हुनुहुन्छ जस्तो छ। यता हाम्रो टेक्निसियन भाइ लाइटम्यान पनि एकदम फनी चक्लेट भाइ पनि अब फर्स्ट टाइममा यो डाँडो आइरहेको छ। कस्तो फिलिङ भइरहेछ भाइ तिमीलाई?
दाइ मलाई मा कसम यति रमाइलो लागिरहेछ, हिँड्दा हिँड्दा मेरो खुट्टा दुख्यो, त्यति हो, मलाई अरू केही होइन।
अनि साँच्चै साँच्चै हामी साँच्चीकै यति रमाइलो फिल आइरहेछ जति उकालो हिँड्यो पनि यो ठाउँ देखेपछि। अनि जो चाहिँ कस्तो लागिरहेछ तपाईँलाई? तपाईँ त पहिले पनि आइसक्नु भएको होइन?
आएको पनि यो बाटो आएको थिएन, अर्को बाटोबाट आएको हो।
हजुर।
तर यो बाटो एकदम राम्रो भनौँ न, सुप्पा हेर्नुहोस् यस्तो है,
हो नि, यस्तो सुक्पा मरालको एउटा पवित्र ठाउँमा आइपुगेको छ। हामी साँच्ची नै खुसी लागिरहेको छ।
एकदम चोखो ठाउँमा।
हाम्रो यस्तो उकालोमा हाम्रो भरिदाहरू आइपुग्नु भएको छ है। हाम्रो सुटिङको युनिटहरू लगभग प्राङ्गणको टिमहरू सबै ठाउँ आइपुगेको छ। म यहाँ सिधै सिधै लगाएर म यो हाम्रो क्यामेरा अहिले म
लिनु अलिकति।
हाम्रो बहिनीले यो के चिज हो यस्तो
के हो के हो यो? खै कागती थियो अनि तल गेडा मात्रै पर्यो।
अचार हो? Wow, is very nice. अनि हाम्रो बहिनीको नाम चाहिँ बिर्सेको अवस्था।
धेरैचोटि भन्छ त
मेमे लस्सो फ्याबुल्ला, मेमे लस्सो फ्याबुलजी। ए सन्जना मुबो मेमे।
सन्जना
एमे मेमेलाई छेन तासेम
मतलब रङसिंहले।
रङसिङ घले।
हजुर।
ओ मेमे, अनि ए चु रुप्चे टिस्यु बोला कति वर्ष दाजु?
त्यो 5-6 वर्ष त।
5-6 वर्ष दाजु। अनि चाहिँ गोठालो जिन्दगी चाहिँ यो चाहिँ कति वर्ष दाजु? कति वर्ष चाहिँ गोठालो जिन्दगी छुट्यो यो रुप्चेटी गङ्गारी यो कति वर्ष दाजु?
मजा मजा धेरै कोला हुन्छ टिभी तर कति वर्ष भयो खेकै
कति वर्ष है? ए कति वर्ष दाजु तेरो? कति वर्ष दाजु तेरो? कति लेखो दाजु? कति वर्ष दाजु?
लेकिन टु त पनि के तर डोलो क्या त आसे बा
लेखो डु त बा 12 छक्क 72 वर्ष दानि है। 72 वर्ष चाहिँ ए चाहिँ ता नब्लो वा घिउमा नब्लो वा मैमा मेघमा ता नब्लो घिउमा बा।
क्यु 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 मे मु भित्र के मुर्सा त नि।
ए ए उज मोरपट्टि लो मे।
बागल मुर कोङ्ग मुर कोङ्गर मु मामु कोङ्गरी मे मेङ्गु तुरी
ए ए अनि मे ममदिङ मेमेम ग्लागिरी सिधो खाङमा ग्लारी मानि।
के दाइ तङ्ग्र त म तै
तङ्ग्रा त मगा।
मम दुनि बल्ल जानी वा
तङ्ग्रा त मगा। तङ्ग्रा त बेलन तजिनी वा मेमे।
खोइ ताङ्न मेमे ताङ्न तोर्ता कि के अरे
मेमे अनि चुक्लारी मेमा बर्खा सेर्कन सिउ भयो कि भर्खर किन सिउ बा?
भर्खर न धरे पोर्जम नि माछ
ए सेर्कन तर मोर मोर छार्दी बा?
तर आसु आसु 1 2 3 छाड्थ्यौँ
यो होइन गोपालजी।
मोर छार्दी भाइ। ए अनि ए चाहिँ यम फेप्लो बारे
तर सादा टिचर फेपित्र
फेपारे है।
तर फेपा
ल ल मेमे खुसी लाग्दैछ। इदबे पवित्र ग्लारी इदबे झबे हावा पानी मुबे ग्लारी सिउबने अब
गोपाल के मेमे, गोपाल के मेमे, गोपाल के मेमे
गोपाल के मेमे गोपाल चाहिँ लसिम निमा चुक्लारी दोखोजी एकदम झ्यापदाजी है।
त्यो बोराले
अनि घिउ कति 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 मुबा?
50 60 70 चाहिँ 70
70 त मुबा। उजो अब घिउलाई चाहिँ उजो कोला माइनो मुबा सिधै कोला माइनो
तिन हम्से लमा अरे उनी कार्तिक मङ्सिर लम हो तिन हम्से सिलबला अरे
काठमाडौँ मुबा। इचु यो घिउमा चाहिँ लिक्यामी चुङ चाहिँ भुवा तासिङ
सुङबा
खोइ हुजु के बुद्धिमान खोइ
चुङबा है। चुङबा चाहिँ राङ्नो बजारे पर्दो छु वा किम्री खामी किम्री खा भाइ नामसरी गिर भाइ।
किम्बर खबम किम्बर खब नमसरी काकर यहाँ किर्बो किर रितावलबाट चोयन पर्छ
सुजेना।
अनि चुमर चुन्दर चाहिँ मिजो मै छामा छामा मै भनमा मुब्रो चुम खानु मुब्छ उजो ढाकामा बेल रावडिम अझ मामा मा
तका मा पन्डी मुबा बन्डी मुबा मु एन्थेमा सिउगबी कोङ्गै जिरङ मुबा
भन्ने मु भाइ। ए
अचम्म ता पाउँरो चमा दादा
कति कति सु बेला कति बन्डी था बेला।
दादा ता पाउँरो टोकरी टोकरी।
हजुर, साँच्चै नै यहाँलाई अब हामी नयाँ नयाँ यस्तै किसिमको एउटा पुरा सुक्पाहरूको होइन धुपियाहरूको गोठहरू अनि अग्लो अग्लो पहाडहरू एकदम चिसो मुटु छुने हावाको होइन शिरशिर बताससँगै यहाँहरूलाई अवश्य पनि रमणीय ठाउँहरू देखाउनेछु। हामी अहिले हाम्रो सुटिङ युनिट लगभग केही टेक्निसियनहरू आइपुगेको छैन र केही भरियाहरू आइपुगेको छैन। बाँकी हामी कलाकारहरू लगभग लगभग आइपुगेको छ। अहिले राजकिङ हाम्रो यो प्राङ्ना फिल्मको नायक अनि नायिका हाम्रो लीला बहिनी अनि सबै यहाँ आइपुगेको छ। हामी जतिसुकै दुःख भए पनि यो ठाउँको रमणीय देख्दाखेरि हामी सबै उकालोमा हिँड्दाखेरिको पसिना पसिना भएको अब भारी बोकेर अगाडि लड्दै जुगा जुगा केलाउँदै आउँदा पनि साह्रै हामीलाई मजा लागिरहेको छ जिन्दगीमा एकदम। लीला, तिमीलाई कस्तो फिलिङ भइरहेछ यो डाँडामा आइपुग्दैन?
राम्रो।
फर्स्ट टाइममा एउटा काठमाडौँमै हुर्केको छोरी होइन, काठमाडौँ जन्मेको छोरी यस्तो पहाडमाथि आउँदाखेरि कस्तो फिलिङ भइरहेछ?
रमाइलो भयो। अब
रमाइलो भइरहेछ है। अनि बाटोमा जुगा कति आयो?
आयो नि जुवा कति धेरै।
ठुल्ठुलो जुगा आयो है? टोक्नु टोकेको छैन?
अँ,
टोक्नु टोकेन है?
टोक्यो।
टोक्यो। ल ल, अल the best. हामी अब लगभग हामी एक हप्ता 10 दिन हामी यताको रमणीय ठाउँहरूमा हाम्रो प्राङना फिल्मको सुटिङ गर्छौँ। हामी सबैजना अनि रमाउँदै र तपाईँहरूलाई चाँडै नै प्राङना फिल्म एकदमै एडभेन्चर ठाउँमा सुटिङमा साथमा हामी लिएर आउँदैछौँ। पक्कै पनि छारम्हेन्दो इन्टरटेन्टमेन्टको यात्रामा यहाँहरू अवश्य पनि निरन्तरता रहिरहनु होला। हामी नयाँ नयाँ एडभेन्चर ठाउँहरू स्थानहरू तपाईँहरूलाई देखाउने नै छौँ पक्कै पनि।
गाउँको मान्छेलाई सोध्नु न, गाउँको मान्छे।
ल रेडी।
रेडी? अहिले अघि मैले तपाईँहरूलाई यो अघि हुस्सु देखाएर हुस्सु खुल्यो भने चाहिँ रसुवाको धुन्चे बजार देखिन्छ भनेको थिएँ। अनि अहिले चाहिँ देखिरहनु भएको छ तपाईँहरूले सबै यो चाहिँ यो देखिरहेको एकदमै राम्रो भ्यू देखिरहेको छ। यो रसुवाको धुन्जे बजार हो। घरहरू यस्तो राम्रो ठाउँ छ। यो प्रकृतिले चाहिँ एकदम राम्रो ठाउँ बनाएको छ। यो स्वर्गको एक टुक्रा जस्तो लागिरहेको छ हामीलाई चाहिँ। अब हामी यहाँदेखि माथि जहाँ जहाँ पुगिन्छ त्यहाँ सबै त्यस्तै लाग्नेछ हामीलाई, किनभने यो अति नै राम्रो ठाउँ छ। हावाहरू पनि के अरे हावा पनि आइरहेको छ, रुखहरू यति राम्रो छ, फुलहरू फुलेको छ, यहाँ भेडाहरू यति राम्रोसँग देखिरहेको छ। अहिले चाहिँ भेडाहरू हेर्नुहोस्, भेडा अनि त्यसपछि यो ठुल्ठुलो चाहिँ गोरु गाई चरिरहेको छ अहिले तल तल या गोठहरूमा। यो चाहिँ गोठहरूमा लाँदैछ। अब चाहिँ बेलुका बेलुका पनि भयो, 4:30 लगभग भइसकेको छ अहिले चाहिँ। कस्तो मजाले खुल्दाखेरि चाहिँ रसुवा देखिन्छ। उतापट्टि चाहिँ यो सबै रसुवा हो। यहाँ घरहरू देखिरहनु भएको छ तपाईँहरूले, रसुवा हो। र हामी यहाँबाट नि अझ टपमा जाँदैछौँ। टपबाट पनि तपाईँहरूलाई यसरी नै मौसमले हामीलाई साथ दियो भने तपाईँहरूलाई फेरि हामी यो माथि टपबाट पनि यहाँ योभन्दा अझै बढी मनमोहक, अझै बढी रमणीय स्थल, रमणीय डाँडाहरू देखाउनेछौँ। र एकदम यो धुपीको हो, धुपी यहाँ चाहिँ धुपी र लालीगुराँसभन्दा केही पनि छैन। धुपीहरू अहिले चाहिँ यहाँदेखि माथि चाहिँ बुट्यान मात्रै हुन्छ, ठुल्ठुलो रुख हुँदैन। जतिवटा ठुल्ठुलो रुख छ त्यो पनि थियो, त्यो पनि अब सबै ढलिसकेको छ। यहाँ चाहिँ हामी यहाँ धुपी र त्यस्तै यहाँ वनमा पाइने रुख बिरुवाहरू मात्रै पाउँछौँ। र त्यसै गरी यो चाहिँ ठुलो अग्लो हुँदैन, सबै बुट्यान मात्रै हुन्छ। हामी तपाईँहरूलाई माथिको डाँडामा पुग्छौँ अनि त्यसपछि यस यताको भ्यू सबै सर्लक्क देखाउनेछ।
अहिले हामी के माथिको डाँडामा छौँ है। यहाँ चाहिँ सुरेश भाइलाई जुगै जुगा आएको छ। यता पनि जुगा होइन, यता पनि जुगा होइन, तिनवटा चारवटा जुगा चाहिँ अहिले चाहिँ साथमै जुत्ता खुट्टामा भए बिचरा खान्थ्यो, तर यो चाहिँ जुत्तामा भएर बिचरा हिँडिरहेको छन् है। सबै जुत्ता साथमा लिएर जाउँ न यो जुगाहरू चाहिँ।
लिएर जानुपर्ने छ। प्लास्टिकमा हाल्नुहुन्थ्यो, प्लास्टिक छैन फेरि,
प्लास्टिकमा हान्ने त्यतिकै लिएर जाउँ न।
कहाँबाट यति यो त चढ्दा चढ्दा माथि चढे चढे हुन्छ।
तर यो ठुलो रहेछ जुगाहरू है, एकदम ठुलो जुगा आउँदो रहेछ माथि माथि चाहिँ एकदम सप्रेको कि है।
जाउँ
मलाई एउटा जुगा आएछ, खुट्टा निकालिदिनु त यो सानो।
कता, यति सानो त के हुन्न।
नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युबबाट छारम्हेन्दो इन्टरटेन्टमेन्ट च्यानलको यात्रा। र यात्रामा हामी छौँ रसुवा र नुवाकोटको सिमाना हो यो। रसुवा जिल्लाको यो चाहिँ रुप्चेत भन्ने ठाउँ, जहाँ चाहिँ हाम्रो गोठालो दाईहरू गाईको फर्म राख्नुहुन्छ, भेडा पालन गर्नुहुन्छ, गाई पालन गर्नुहुन्छ, भैँसी पाल्नुहुन्छ।
उहाँहरूको गोठ चाहिँ तलतिर छ। अहिले चाहिँ हामी अलिकति माथि घुम्ने क्रममा छौँ र यहाँ अटोमेटिकल्ली बनेको एउटा पोखरी छ। यो पोखरी चाहिँ नेचरले यसरी दिएको, नेचुरली हो यो। यो चाहिँ यो पानी सुक्दैन पनि, जाने ठाउँ छैन पनि, आउने ठाउँ छैन पनि, यतिकै जम्मा भएको पानी यतिकै जम्मा भएर बसिरहन्छ। राम्रो ठाउँ छ यो। हामी एकचोटि पुरै देखाउँछ माथिसम्म, क्यामेरा घुमाउँछौँ, माथिसम्म छ। अनि यतातिर चाहिँ हाम्रो त्यो फुल फुलेको छ, कति राम्रोसँग। एकपटक यो हामी यो पहाड पनि घुमाउँछौँ तपाईँहरूलाई। हामी छारम्हेन्दो इन्टरटेन्टमेन्टको यात्रामा तपाईँहरूलाई यो एकदमै प्राकृतिक सौन्दर्यसँग अझै नजिक बनाउने कोसिस गरिरहेका छौँ र हामी छौँ यति बेला रसुवा जिल्लाको यो रुप्चेत भन्ने ठाउँमा, जहाँ चाहिँ भेडा पालन गरिन्छ, भेडा फार्म राखेको छ, भेडा पालेर बस्नुहुन्छ यहाँको बासिन्दाहरू। भाल्चीदेखि आउनुभएको छ, कति सेर्तुङदेखि आउनुभएको छ, कति किमताङबाट आउनुभएको छ। हामी यसरी तपाईँहरूलाई यो नेचुरल भ्यूहरूसँग नजिक बनाउने क्रममा भर्खर यहाँ इन्द्रेणी आइरहेको छ, हेर्न सक्नुहुनेछ। यो प्राकृतिक चिजहरूले प्रकृतिलाई, हाम्रो जीवनशैलीलाई यति रमाइलो बनाएको छ, यति रमाइलो पारेको छ। हामी आफैले खुदलाई पनि एकदमै रमाइलो लागिरहेको छ। झन् तपाईँहरूले पनि भिडियो हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि रमाइलो लागिरहेको छ होला। पक्कै पनि जो जो यो प्राकृतिक सौन्दर्य मन नपर्ने को होला, हामी सबैजनालाई मनपर्छ प्राकृतिक सौन्दर्य। फुल फुल्दाखेरि हामी एकदमै हर्षित हुन्छौँ, एकदमै रमाइलो हुन्छौँ। त्यसै गरी एउटा हरियो ठाउँ, हरियो पाखा देखे पनि हामीहरूलाई एकदमै मन खुल्ला हुन्छौँ। हामी सबै प्रायः जसो नेपालीहरू अहिले चाहिँ जो पनि काठमाडौँ भ्याली बस्नुहुन्छ, काठमाडौँ भ्यालीमा हिउँदमा चाहिँ एकदमै धुलो, बर्खामा एकदमै हिलो, सबै कुरा अभाव, हामीले लिइरहेको अक्सिजन पनि त्यो शुद्ध छैन सम्भवतः। त्यस्तो ठाउँबाट हामी यसरी यहाँ फुत्तै निस्केर आउँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै उडेर आएको चरा जस्तो फिल भइरहेको छ। तपाईँहरूले इन्द्रेणीलाई लगभग छेकिसकेको छ, बादलले छेकिसकेको छ। यहाँ ठ्याक्कै उतापट्टि यो रुखदेखि पछाडि देखेको चाहिँ डाँडा चाहिँ रसुवा हो, अलिकति पहिरो पनि देखिरहेको छ रसुवाको। नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ युट्युबबाट छारम्हेन्दो इन्टरटेन्टमेन्ट च्यानल र छारम्हेन्दो इन्टरटेन्टमेन्ट च्यानलको हामी आज यात्रामा छौँ। यात्राको क्रममा हामी अहिले चाहिँ यो चाहिँ रसुवा जिल्ला हो। रसुवा जिल्लाको यो अहिले हाम्रो रुप्चेत भन्ने ठाउँमा आइपुगेका छौँ हामी। रुप्चेत एकदमै रमाइलो ठाउँ छ। छिनछिनमै हुस्सु आउने, छिनछिनमै हुस्सु हट्ने भइरहेको छ। यहाँ चाहिँ अहिले एकदमै हुस्सु आइरहेको छ। यो हुस्सुसँगै पानी पनि आउँछ फेरि। यो हुस्सु हटेपछि पानी अटोमेटिकली हट्छ, सानो सानो पानी आउँछ। एकदमै रमाइलो ठाउँ छ। यहाँ ठुलो बोटहरू वरिपरि चाहिँ ठुलो बोट छ, यतातिर पहाडहरू पनि छ, तर अहिले हुस्सुले छेकिएको छ। अनि बिचमा चाहिँ एकदमै ठुलो चौर, एकदमै राम्रो नेचुरल, यो नेचरले बनाएको चिज हो, अति राम्रो छ। हामीलाई यो ठाउँ स्वर्ग जस्तो लागिरहेको छ। सानो सानो फुलहरू फुलेको छ यहाँ, कोही सेतो फुल फुलेको छ, कोही रातो फुल फुलेको छ, कोही चाहिँ फेरि हाम्रो गोल्डन खालको पहेँलो फुल फुलेको छ। एकदमै रमाइलो ठाउँ छ। यो ठाउँमा जो कोही पनि आउनुहुन्छ, आइपुग्नुहुन्छ, उहाँहरू सबैले स्वर्गसरी लाग्नेछ उहाँहरूलाई पनि, तपाईँहरूलाई पनि। यहाँ यतापट्टि अब बिहान चाहिँ चरणमा जान्थ्यो यो भेडाहरू, अहिले चाहिँ पुरै आएको छ, यो भित्ताभरि आएको छ। र यो भेडाको चाहिँ विशेषता के छ भने हामीले राखेको ठाउँमा यो बाँध्नु पर्दैन, बाँधेर राख्नुहुन्न उहाँहरूले पनि, बाँधेको ठाउँमा बस्दैन पनि, यो एक ठाउँमा जम्मा भएर बस्छ। अनि त्यसपछि राति पनि उज्यालो भयो भने चाहिँ राति नै पनि आँखा देख्ने खालको उज्यालो जुन लाग्ने यताउता भयो भने चाहिँ फेरि चर्न जान्छ। उहाँले भर्खर भन्दै हुनुहुन्थ्यो, अब हामीले चाहिँ बेलुका भयो भनेर चाहिँ तल तल ल्याउने, अनि त्यसपछि भोलि बिहान चाहिँ माथितिर खोज्न जानुपर्छ भनेर पनि भन्दै हुनुहुन्थ्यो यहाँको गोठालो बुवाहरूले, गोठेबाहरूले चाहिँ। यो पाखाभरि आएको छ भेडा। यो यता पाखामा भएको भेडाहरू चाहिँ हाम्रै यहाँको मेमेहरूको हो, यहाँ मेमेहरूको हो। अनि त्यसपछि यहाँ अर्को उता पाखाको, यताको अर्को यो देखिरहनु भएको पाखाको भेडा चाहिँ नयाँ गोठ सर्नु भएको रे, उहाँहरूले माथि सिङ्लाबाट ल्याउनु भएको रे। अब चाहिँ जाडो हुन्छ सम्भवतः। यहाँको पनि, यहाँ रुप्चेतमा भएको भेडा पनि असोजको 1 गतेबाट चाहिँ तल तल बेसी बेसी झार्नुपर्छ, नत्र त असोजको 1 गतेबाट यहाँ हिउँ पर्न सुरु गर्छ। अनि अघि नै पनि दुई चारवटा गोठ चाहिँ तल लानु भएको छ।
रमाइलो छ। हामी यो मौसम खुल्दैछ, यता पहाडतिर देखाइदिनु होला। यो पहाड एकदमै राम्रो छ। यो मौसम ठ्याक्कै खुलिरहेछ, तलबाट पनि थपिरहेछ। त यो हुस्सु हटेपछि पनि तपाईँहरूले एकदमै राम्रो पहाड देख्न सक्नुहुनेछ। यो पहाडको मुनितिरको यस्तो राम्रो भ्यूमा चाहिँ भेडाहरू चरिरहेको छ, भेडा मजाले चरिरहेको छ। अनि त्यसपछि यहाँ एकजना बुवाले यो भेडा अब तल बेसीमा भेडाको गोठ बेसीमा सरेर लैजाँदाखेरि चाहिँ अब भेडाहरूलाई भित्र यहाँ त वन भएर जहाँ चर्न गए पनि मतलब हुँदैन, तल त बारीमा गाउँमा लानु हुँदाखेरि चाहिँ यो यसमा यो बार भन्छौँ हामी, यो बारमा चाहिँ रिङ राख्ने अनि त्यसपछि त्यो बिचमा चाहिँ भेडा राख्ने। अनि यहाँ उहाँले यो ओछ्याउनु भएको छ यो चकडी, यो चाहिँ चु रला हेम्बा मेमे रला मे रला चु अहिले छुप्पो खाबा ढिब्ली मेमे छेन त मेमे छेन छेन त मेमे
ल बाबा चोक्ता
चोक्ता। अनि मेमे चाहिँ पल्जिला चुरी न चुरी क्यु छ, क्यु छ ते पा क्यु काटे म मेमेला
पाल्जिला कति
चुम्सी खेमम दोङमरो सिम दोङबदेङ मे खाले राङला सेसी मेमे
दोङबसी भाइ
चुतेरे मर बरबदेङ मे सिम गाह्रो दलाम सि खाना छसे छिता पिन्से
छुट्टी छुट्टी एलेन छाबा एलेन छाबा
एलेन छ कति वर्ष दाजी मेमे चुरी क्यु थेम्बला
25 वर्ष दैछ
25 वर्ष नि चुरी क्यु थेन्दिबा कोलोमा कते गयो मेमे
अरे कसलाई 11 वटा हो
11 वटा तेरेन जम्मा छर बिदा लबे आल चाका दे चामे कते
छारी झाब्ली जामे 7 वटा
चामे ए। अनि चु सिम वर्षला कते जुङबा
वर्षलाई पतारे
वर्षला अनि तिउङ्गी वर्षले कते जुङ मेमे
दिङ्गी वर्षरी 8-9 वटा जुन
8-9 वटा जुङबा मे लागे बढी खासिन वे कि त कते जस्तै सबभन्दा महँगो चाहिँ कते जुङबा।
जा झिम सबभन्दा महँगो त 10,000 9,000।
अनि उहाँहरूले यो बुनिरहनु भएको छ यहाँ, यो एकदम यो चाहिँ चोया हो, निगालोबाट बनेको। अनि उहाँहरूले चाहिँ यो टोकरी बुन्ने यो अनि यो हाम्रो चाहिँ भकारी धान राख्ने भकारी बुन्नुहुन्छ।
कसो
त्यसै गरी यस्तै खालकै बुनेर चाहिँ अनि यो उहाँहरूले गोठ बनाउने अनि गोठको माथि छाउने पनि काम गर्नुहुन्छ उहाँहरूले।
मै आँखै जगाइन नि यहाँ जुत्ता हो ट्यापेन।
तल यतातिर पनि छ यो ठ्याक्कै यो निगालोको माथि चोयाले चाहिँ माथि बोक्राले चाहिँ डोको बुन्ने अनि त्यसपछि भित्रको चाहिँ यहाँ माथि यो जस्ता जसरी राखिएको छ, यहाँ चाहिँ छाउन पनि मिल्छ। यतापट्टि साइडमा पनि एकदमै रमाइलोसँग चरिरहेको छ भेडाहरू। यता साइडमा त पुरै भेडै भेडा छ। गोठालो बाजे हुनुहुन्छ माथि, खासै गोठालो बस्नु पर्दैन, तर बेलुका बेलुका चाहिँ तल तल झार्नको लागि गोठालो जानुहुन्छ, नत्र त दिनभरि उहाँहरू यसरी बुन्नुहुन्छ। त्यो बुन्ने टोकरी बुन्ने डालो बुन्ने गर्नुहुन्छ। अहिले फेरि हुस्सु लागेको छ र हामी भोलि बिहानैको समयमा सकेसम्म सम्भव भएसम्म तपाईँहरूलाई फेरि यो भ्यू मजाले देखाउनेछौँ। अहिले त बेलुका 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 भएपछि चाहिँ भ्यू त्यति खुल्दैन रहेछ, यहाँ हुस्सु आउने हुँदो रहेछ। अनि यो हुस्सुले ढाकेको यो ठ्याक्कै यो हुस्सुले ढाकेको यो जति तपाईँहरू रुखहरू देखिरहनु भएको छ त्यसको पछाडि हुस्सुले ढाकेको छ। हुस्सु नलाग्ने बेला चाहिँ यहाँबाट रसुवा देख्ने रहेछ, धुन्चे बजार सर्लक्कै देख्ने रहेछ, गाडीहरू गुडेको पनि देख्ने रहेछ। यस्तै गरी हामी जहाँ जहाँ पुग्छौँ त्यहीँको विशेषता, त्यो ठाउँको विशेषता र त्यो ठाउँको वर्णन गर्दै तपाईँहरूसँग फेरि छारम्हेन्दो इन्टरटेन्टमेन्टको स्वागत छ। र यहाँहरूलाई हामी छारम्हेन्दो इन्टरटेन्टमेन्टको यात्रामा अगाडि लाँदैछौँ र यात्रामा अगाडि बढ्ने क्रममा हामी आज तामाङ कथानक चलचित्र प्राङनाको आज 9औं दिनमा प्रवेश गरेका छौँ र 9औं दिनमा हामी हिजोदेखि नै यहाँ यो चाहिँ रसुवा जिल्ला पर्छ। रसुवा जिल्लाको यो रुप्चेत भन्ने ठाउँमा छौँ हामी। रुप्चेत भन्ने ठाउँमा आज हामी बिहानै सुटिङ गर्दैछौँ। सुटिङ टोली यता छ। अनि बिहान चाहिँ यो एकदमै खुलिएको छ, सबै ठाउँ खुलिएको छ बिहान। हामी हिजो तपाईँहरूलाई हामीले भेडाको गोठ देखायौँ, भेडा चाहिँ अलिकति माथि छ, आज हामी तल, हाम्रो बसाइ चाहिँ यहाँ सबैजना रेडी भइसकेको छ। अब हाम्रो चाहिँ तामाङ कथानक चलचित्र प्राङना गरिब गरिब भएको कारण हाम्रो गेटअप पनि यस्तै छ, तपाईँहरूले देखिरहनु भएको छ। आज म गेटअपमा छु, हिजोतिर मेरो रोल थिएन, आजबाट चाहिँ मेरो रोल छ। त्यस्तै हाम्रो क्यामराम्यान दाईको पनि सेम गेटअपमा हुनुहुन्छ। तामाङको पुरानो तामाङ, पहिला पहिलाको तामाङहरूले लाउने, हाम्रो बाउ बाजे बज्यैहरूले लाउने खालको गेटअपमा छौँ हामी।
प्रीति
पछि मात्रै हामीले लाउने अहिले ड्रेसअपहरू विकास भएको, त्योभन्दा अगाडि चाहिँ हाम्रो बाबुबाजेहरूले यस्तै खालको कपडाहरू लाउनुहुन्थ्यो। तर मलाई लाग्छ यो अझै पनि हामीले यो ड्रेसअपलाई न्याय गर्न सकेको छैन, किनभने सबै चिजहरू लोप भइसकेको छ। अब हामीले खोजेर पनि नपाउने स्थिति छ। आज सबै सिन खोलिएको छ, एकदम खुलिएको मौसम छ। बिहानै यहाँको गाईबस्तुहरू कुनै पनि बाँध्दैन, गोठमा राख्दैन, बेलुकै त्यो गाईबस्तुहरू चाहिँ चरनमा जान्छ, त्यही चरणमै बास बस्छ, त्यही चरणबाटै अहिले नै चरिरहेको छ। एकदम राम्रो भ्यू छ, तपाईँहरूले पनि लोभ लाग्दो देखिरहनु भएको होला तपाईँहरूले पनि। अब चाहिँ यो पहाड हिजो नखुलिएको पहाड अब सबै खुलिएको छ। यता लाङटाङ हिमाल देखिरहेको छ, हामीले चाहिँ क्लियरै देखिरहेको थियौँ, तर तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो भयो क्यामेरामा होइन, त्यतैबाट पनि घाम लागिरहेको छ। यो यतापट्टि बादल लागेको चाहिँ सबै यो बादल हट्यो भने चाहिँ हामी धुन्चे, रसुवाको धुन्चे मजाले देख्न सक्छौँ। हिजो पनि हामीले तपाईँहरूलाई देखायौँ। र अब हाम्रो सुटिङ टोली मुभ भइसकेको छ, सुटिङ भइरहेको छ, तल गोठको सिन भइरहेको छ। हामी तल गएर पनि तपाईँहरूलाई सुटिङ रिपोर्ट देखाउनेछौँ। अनि यो पहाडहरू चाहिँ मजाले खुलिएको छ, यो पहाडहरू मजाले खुलिएको छ। यो टुप्पोमा जुन अहिले देखिरहनु भएको तपाईँले यो टुप्पोको पछाडि चाहिँ सिङ्ला छ, सिङ्ला न्यादा सिप्ता छ। हामी भोलि या पर्सि सम्भव भएसम्म भोलि बिहान सिङ्लामा गएर हामी सुटिङ गर्ने जमर्को गर्दैछौँ। त्यस्तै गरी हाम्रो अब सबै यो ठाउँ चाहिँ यस्तै, अब हामी यहाँदेखि जति माथि जान्छौँ त्यहाँतिर चाहिँ बोटहरू खासै हुँदैन, भए पनि बुट्यान मात्रै हुन्छ, ठुल्ठुलो रुख चाहिँ हुँदैन।
हजुर।
यहाँदेखि हामी सिङ्लामा, सम्भवतः सिङ्लामा हाम्रो क्यामराम्यान दाइ जानुहुन्न, हाम्रो यो यात्राको टोली चाहिँ जानुहुन्न जहाँसम्म लाग्छ।
तल हिउँले।
सम्भव भएसम्म म तपाईँहरूलाई यसरी नै यात्रामा सिङ्लामा पनि भेट्ने कोसिस गर्नेछु। त्यसै गरी अब यहाँ अब भैँसीहरू छोडिरहेको छ भर्खर भर्खर। अलिकति माथि भेडा पनि छ, भेडा अब चरनमा जाने बेला पनि भइसकेको छ। मौसम एकदमै खुलिएको छ। म बोल्नुभन्दा पनि तपाईँहरूलाई यो खुलिएको ठाउँ चाहिँ अलि अझै बढी देखाउने कोसिस गर्दैछौँ हामी। हामीले बिहान बिहानै उठेर काठमाडौँको उकुसमुकुस ठाउँबाट, गुम्सिएको ठाउँबाट उठेर आएका हामी। यहाँ चाहिँ एकदमै राम्रो हावापानी, एकदमै राम्रो। अहिले बिहानको एकदम फ्रेस हावा खाइरहेछौँ हामी। प्रकृतिको यो then, प्रकृतिको यो सुन्दर आर्ट तपाईँहरूलाई पनि मनपर्छ, हामीलाई पनि मन परेरै हामीले हिजोदेखि नै यो ठाउँ छोडेर जान मन हामीलाई कति पनि लागेको छैन। तर यो जाडो महिनामा यहाँ बस्न सम्भव छैन। अब असोजको 1 गतेबाट नै यहाँ बस्न सम्भव छैन, किनभने अब हिउँ पर्न सुरु गर्छ। यहाँको गोठहरू पनि बेसीतिर झर्ने भन्ने उहाँहरूको प्लानिङ रहेको छ, उहाँहरूले योजना गर्दै हुनुहुन्छ। अब असोजको 1 गतेबाट यहाँ कोही पनि बस्न सक्नुहुन्न। र हामी प्राङना तामाङ कथानक चलचित्र प्राङनाको टिमहरू सबै यस्तै गेटअपमा रेडी भइसकेको छ। हाम्रो एकजना साइड हिरोइन हुनुहुन्छ प्रीति तामाङ, मेरो साथी प्रीति तामाङ, उहाँ पनि गेटअपमै हुनुहुन्छ। र यतापट्टि हाम्रो यो तामाङ कथानक चलचित्र प्राङनाको वीरेन भाइ हुनुहुन्छ,
माथि माथि।
भिलेन भाइ हुनुहुन्छ। यो चाहिँ केटा मान्छेको गेटअप हो, केटा मान्छेको गेटअप।
भिलेन भाइ।
यो पुगा भन्छौँ हामी, यसलाई चाहिँ पुगा भन्छौँ, यो चाहिँ सुर्के भन्छौँ, सुर्के भन्छौँ। सबै गेटअपमा हुनुहुन्छ। तामाङ कथानक चलचित्र प्राङनाको आज 9औं दिनमा छौँ र 9औं दिनको सुटिङ हाम्रो अब सम्भवतः सुरु भइसकेको छ। यता हाम्रो लिइरहेको छ राजकिङ वाइबा, त्यसै गरी हिरोइन लीला तामाङ र रेशा तामाङ उहाँको लिइरहनु भएको छ। सबैजना प्राङनाको गेटअपमा हुनुहुन्छ। सौरा मामाले पनि, यानि यता हाम्रो गोपालजीले पनि प्राङनाको गेटअप, तामाङ गेटअप लगाइरहनु भएको छ। सबैजना गेटअपमा हुनुहुन्छ, धोती लाउनु भएको छ, सबैले सुर्के लाउनु भएको छ। अनि उता चाहिँ हाम्रो सुटिङ भइरहेको छ, टेक भइरहेको छ।
नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ छारम्हेन्दो इन्टरटेन्टमेन्ट अन्तर्गत यात्रा। यात्रामा अहिले हामी 3 देखि रुप्चेतमा छौँ। रुप्चेतको विभिन्न रमणीय स्थानहरूमा हामी सुटिङ गरिरहेको छ। अहिले चाहिँ आज चाहिँ हाम्रो यहाँ चाहिँ छेलो खेल्ने कार्यक्रम भएको कारणले जुन परम्परागत मौलिक पहिलाको हाम्रो बाबु बाजेहरू चाहिँ छेलो खेल्दाखेरि चाहिँ कसरी खेल्थ्यो भन्ने बारेमा हामीले उक्त भिडियोको सुट भइरहेको छ। अहिले हामी सिर्फ मात्र जुन पहिला पहिला अहिलेको पेन्टेको विकास भयो भने पहिला पहिला त सिर्फ हाम्रो मेमेहरू बाजेहरू मात्र धोती लगाएर कान्दन धोती लगाएर हरेक नुहाउने काम गर्ने, धोती लगाएर यसो छेलो खेल्ने, धोती लगाएर नै विभिन्न किसिमको गेमहरूमा एउटा मनोरञ्जन गर्ने गरिन्थ्यो। उक्त चिजलाई एउटा जस्ताको तस्तै बनाउने क्रममा आज हामीले छेलो खेल्ने कार्यक्रम गऱ्यौँ। अहिले हाम्रो दिदीबहिनी पनि नेचुरल उहिलेको जामा लगाएर उक्त छेलो खेलमा हिरोको साथ दिएर बसिरहनु भएको छ भने यता तर यहाँको यस्तो 3500 3800 भन्दा माथिको हाई अल्टिट्युडमै हामी आज एउटा होइन सिम्पली लुगाहरूमा बसेर चाहिँ एकदम जाडोमा खपेर बसेर छ।
जाडो भयो। जाडो
स्पेसली हामी त नाङ्गै छ भने पनि भयो। अब सिर्फ एउटा धोती लगाएर हामीले यहाँ चाहिँ 1 घन्टादेखि 2 घन्टादेखि उभिरहेको छन्। अनि यता लामा भाइ चाहिँ अहिले अब सिर्फ
लामो रहेछ।
उसले सिर्फ अहिले लुगा ओढेर बसिरहेको छ, सिर्फ वानली धोतीमा बसिरहेको छ। यस्तै किसिमले नेचुरल किसिमले अब हाम्रो यहाँ कामहरू भइरहेछ, सुटिङ भइरहेको छ। अहिले म यहाँ चाहिँ अब भिलेनको सुटिङको कुरा भइरहेछ।
त्यहाँ देखाउनु न बरु जङ्गु दाइलाई छेलोले धन्य लाग्यो।
अहिले छेलो हान्दाखेरि चाहिँ हाम्रो कमेडी जङ्गु दाईलाई छेलो झन्नै लागेको उक्त गीतको सुट गर्न गइरहेको छ है। दह्रो फाइटिङ भइरहेको छ यहाँ भिलेनसँग चाहिँ हाम्रो हिरोको उसको दुईजनाको।
कस्तो पातलो लाग्दै
गर्दैन कि छ बे हजुर। आजको सुटिङमा अलिकति एक त हामीलाई पानीले च्यालेन्ज गरिरहेको छ, एक त यो हुस्सुले गर्दाखेरि च्यालेन्ज गरिरहेको छ अलिकति, तैपनि हामीले काम चाहिँ रोकिरहेको छैन।
काठमाडौँ जान मिल्छ म दामी बाटो छ काठमाडौँ। म काठमाडौँ जानु मलाई
अहिले चाहिँ हामी हुस्सुभित्र सुटिङ गरेर हामी चाहिँ अहिले चिया खानको लागि आएको छ। त तपाईँको पानी उम्लिसक्यो, चियापत्ती हाल्नु नि त खोइ।
बस्नै सकेन भने अब त लाग्यो कि
यहाँ अहिले हामी बस्ने स्थल हिजो हामीले एउटा च्याङ्रा काटेको थियो, त्यसको त्यही मासुहरू झुन्डाएको
जसले छुन्छ नि त्यो लजाएर
चिया बनाऊँ न त।
छ। अब यहाँ मार्मेन दाई र जोङमा दाई चाहिँ अब ढेँडो ओढाल्नको लागि क्याबे बनाउँदै हुनुहुन्छ अब चट्ट लाएर। अनि यता हाम्रो क्यामराम्यान सञ्जीव भाइ र हाम्रो टेक्निसियन टिम अनि हाम्रो डाइरेक्टर सुजन सर बसिरहनु भएको छ। यता हाम्रो कलाकारहरू एकदमै जाडो भए पनि सुटिङको काम पश्चात एकदमै रमाइलो गर्दै एकै ठाउँमा बसेर यसो जाडोलाई तताउने कोसिस गरिरहेका छन्।
पुष्प दाई मैले प्रपोज गर्छु, प्रपोज। पुष्प दाई
अब
ओ पर्मा दाइ
I love you sister.
I love you too, brother.
एकदम इन्जोय गरिरहनु भएको छ।
Yes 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 yes.
जतिसुकै हुरी बतास पानी असिना जुगाको हरेक चिजको हामी च्यालेन्ज गर्दै पनि प्राङ्गणाको सुटिङको लागि अगाडि बढिरहेको अवस्थामा अहिले चाहिँ पानी ठुलै आएको कारणले गर्दा हामी अलिकति रोक्न बाध्य छौँ। लगभग आज हामीले धेरै काम सकायो यो पानी हुस्सुको कारण पनि। अहिले चाहिँ हामी चिया खानको लागि एकछिन पानी परेको कारणले पनि हामी रेस्ट गर्दैछौँ सबैजना आफ्नो हिसाबले।
यो त हेप्पी अब काम लाग्छ के, सिक्नुपर्छ।
लाम भाइ पनि उसको धोतीको फोटो हेरिरहेको रहेछ। आज हामीले
रियलमै है, रियल एक्टिङ। यता फर्क्यौ न, अनि त हामीलाई इमोसनै आउँदैन। त्यसरी कहाँ बस्छ?
छेक्यो छेक्यो
यतिको यतिको तिमी अलि लजाएको लजाएको जस्तोले बस्नु पऱ्यो नि।
यहाँ चाहिँ प्रपोज गर्दैछन् अब रियलमा कसरी फुल दिने भन्ने बारेमा हाम्रो राजभाइ
उसको इमोसन आएन भने मैले मात्र एक्टिङ गरेर कहाँ
खै दिनु, म दिन्छु।
म इमोसन।
लजाउँदैछन्।
ए म यस्तो दामी गरेर
अब यता गोपाल भाइले हाल्यो।
गोपाल दाईको पालो है। ल
गोपाल दाइ अलि राम्रोसँग है दाइ।
भन्नु ल। अब
फुल दिने मान्छे र यस्तो यस्तो गरी घोलो लगाएपछि अनि डराउँदैन।
कसैले लिँदैन तपाईँको
जम्मा फुल लिने मान्छे एकजना छ, तर दिने मान्छे टन्नै छैन यहाँ।
कसैले लिएन। अब खै म दिन्छु, खै दिन्छु, म दिन्छु।
अब
डायलग कन्ठ पारेको छु।
एकछिन म दिन्छु क्या।
हामी खाना ब्रेक टाइम।
खै त हात हो देख्यो, मेरो त लिएँ है। अब यहाँबाट कसले दिनु? ल अब यता पास होला नि फेरि।
मैले हाम्रो प्राङना फिल्मको डायलगबाट बोल्छु। आकाशको तारा नभन, धरतीमा महल नखोज, प्राङनाको अजम्बरी माया तिम्रो पाउमा बिछाइदिएको छु, हरेक पाइलामा साथ दिने के तिमी मेरो बेहुली बन्छौ?
बाँकी ब्रेक टाइममा हामी हाम्रो कलाकार टिमहरू एकदमै इन्टरटेनमेन्ट गर्दै यसरी बस्छौँ र आफ्नो हिसाबमा हामी इन्जोय गर्दै जति दुःख भए पनि त्यो दुःख भुलेर हामी यसरी दुःखलाई सेयर गर्दै अब खुसीमा बाँड्दै बस्छौँ। धन्यवाद यहाँहरूलाई।
क्या पनि सुक्बाको हो, जान्नु छ।
हुन्छ र त।
क्याब सब्बा अनि तब लबु ठाउँमा यहाँ क्याब सब्बा अनि यहाँ चलि त दादा लब्बु फेरि।
क्याब सब्बा लब्बा आज ताल
मदिनीमा।
धुपीको क्यापे बनाउँदै हुनुहुन्छ उहाँहरू सबैले, मार्मेन दाई, डोङ्मा दाई अनि हाम्रो कुक दाई दाबीले बनाउँदै हुनुहुन्छ। हाम्रो सुरज लामा डाइरेक्टर सर, यता हाम्रो गुन्डु दाई बुद्धिमान, सबैले क्याप बनाउँदै हुनुहुन्छ। रमाइलो भइरहेछ।
बाह्र कराउन थाल्यो।